देशभरि जारी लकडाउनका कारण गाईपालन व्यवसाय संकटमा परेको छ। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाईपालन व्यवसाय नै संकटमा पर्दै गएको हो। संकट बढ्दै जाँदा गाईलाई खुवाउने आहारको अभाव हुन थालेपछि गाई फुकाएर छोड्न बाध्य हुने अवस्थामा पुगेको कृषकहरूले बताएका छन्। एक रिपोर्ट।
लकडाउनका कारण गाईपालन व्यवसाय संकटमा परेको छ। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यस्तो नदेखिएपछि गाईपालन व्यवसाय नै संकटमा पर्दै गएको छ। पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायतको मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बिएपछि मार्कामा परेका हुन्। लकडाउन थपिएसँगै दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि मुलुकभरका गाईपालन व्यवसाय संकटमा परेका हुन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल समेत पाउन छाडेपछि किसानको आक्रोश बढ्दै गएको छ। उनीहरू गाई नै फुकाएर छोड्ने स्थितिमा पुगेका छन्। लकडाउनले दाना पराल ल्याउन नपाएपछि गाईपालकको अगाडि गाईलाई बचाइराख्ने र उत्पादित दुधको व्यवस्थापन मुख्य समस्याको विषय बनेका छन्। खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै दुध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दुधको व्यवस्थापन पनि हुन सकेको छैन।
भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ र यो क्षेत्र झन् मारमा पर्ने भावनाले हामीसँग त मेरो विचारमा दुइटै मात्र विकल्प बाँकी रहन सक्छ कि गाईहरू सबै छोडेर सडकमा छोडिदिने ल्याएर, कि चाहिँ गाईलाई अब के अरे सुई लाएर मार्ने हो कि के गर्ने हो।
एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँबाट ल्याएर खुवाउने, हामीलाई एकदमै गाह्रो बनाइरहेछ।
गाईपालक किसान ताराबहादुर भण्डारीको गाई फार्ममा अहिले 20वटा गाई छन्। दानाको अभावमा गाईको खानाको मात्रा घटाउँदा दुध उत्पादनमा कमी आएको छ। नील बाराही मिश्रित कृषक समूहका 80 जना व्यवसायिक गाईपालक कृषक आबद्ध छन्। उनीहरूको फार्ममा झण्डै 3000 गाई छन्। अन्य व्यवसाय जस्तो सटर बन्द गरेर हिँड्न मिल्ने व्यवसाय नभएकाले गाईलाई बचाइराख्नुको साथै गाई पालक कृषकको लगानी डुब्न नदिन सरकारले दाना र दुधको व्यवस्थापनको प्रबन्ध मिलाउनु पर्नेमा उनले जोड दिए।